सम्पूर्ण प्रभुका जनहरूमा प्यारो प्यारो जय मसीह। आज पनि हामी लाइभमा आइसकेका छौँ। हजुर सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। छोटो हामी प्रार्थना गरौँ है। प्रभु धन्यवाद छ आजको आराधनाको दिनमा आराधना चढाउनुको लागि तपाईँले हामीलाई आत्माले भरिभराउ गर्नुभयो, धन्यवाद छ। आनन्दको भरिपुरीमा राख्नुभयो, धन्यवाद छ। फेरि दोकानमा पनि आशीर्वाद दिनुभयो, धन्यवाद छ प्रभु। अनि प्रभु अब हामी गीत गाउँछौँ अनि लेसन पढ्छौँ, अन्तिमको प्रार्थना गर्छौँ। हजुरले सहायता गर्नुहोस् प्रभु। हामी ढिलो आएको छौँ, हामीलाई माफ गर्नुहोस्। धन्यवाद बिन्ती यीशुको नाममा सुनि ग्रहण गर्नुहोस्, आमेन। भजन सङ्ग्रह 33 अध्याय। हे धर्मी जनहरू हो, परमप्रभुमा रमाऊ, किनकि सिधा चालकाहरूलाई प्रशंसा गर्न सुहाउँछ। वीणा बजाएर परमप्रभुको प्रशंसा गर, दस्तारे वीणा बजाएर उहाँका निम्ति स्तुति गाऊ, उहाँका निम्ति एउटा नयाँ गीत गाऊ, उच्च स्वरमा दक्षतापूर्वक बजाऊ, किनकि परमप्रभुको वचन ठिक छ अनि उहाँका सबै कामहरू सत्यतामा गरिएका हुन्छन्। उहाँले धार्मिकता र न्यायलाई प्रेम गर्नुहुन्छ। पृथ्वी परमप्रभुको भलाइले भरपुर छ। परमप्रभुको वचनद्वारा आकाश र उहाँको मुखको सासद्वारा तिनका सारा गणहरू बनिएका हुन्। उहाँले समुद्रका पानी रास पारे झैँ थुपार्नुहुन्छ। उहाँले गहिरा सागरहरू आफ्ना ढुकुटीहरूमा राख्नुहुन्छ। सारा पृथ्वीले परमप्रभुको भय मानोस्। संसारका सबै बासिन्दाहरू उहाँको डरले भयभीत होऊन्, किनकि उहाँ बोल्नुभयो र त्यो भइगयो। उहाँले आज्ञा गर्नुभयो र त्यो खडा भयो। परमप्रभुले अन्य जातिहरूको सरसल्लाह रद्द पार्नुहुन्छ। उहाँले जाति जातिका मानिसहरूका युक्तिहरू निष्फल तुल्याउनुहुन्छ। परमप्रभुको सल्लाह सदा सर्वदा स्थिर रहन्छ। उहाँको मनका विचारहरू पुस्ता पुस्तासम्म स्थिर रहन्छ। धन्य हो त्यो जाति जसका परमेश्वर परमप्रभु हुनुहुन्छ र ती मानिसहरू जसलाई उहाँले आफ्नो निज सम्पत्तिको रूपमा चुन्नु भएको छ। परमप्रभुले स्वर्गबाट हेर्नुहुन्छ, उहाँले मानिसका सबै सन्तानहरूलाई देख्नुहुन्छ। आफ्नो वासस्थानबाट उहाँले पृथ्वीका सबै बासिन्दाहरूमाथि नजर लगाउनुहुन्छ। उहाँले तिनीहरूका हृदयहरू एकै किसिमको पार्नुहुन्छ। उहाँले तिनीहरूका सबै कामहरू विचार्नुहुन्छ। कुनै पनि राजा सेनाको भिडद्वारा बचाइँदैनन्, शक्तिशाली मानिस ठुलो बलद्वारा छुटाइँदैन। बचाउका निम्ति घोडा व्यर्थको कुरा हो, न त त्यसले आफ्नो ठुलो बलद्वारा कसैलाई बचाउनेछ। हेर, परमप्रभुको आँखा उहाँको भय मान्नेहरूमाथि रहन्छ, उनीहरूमाथि जसले उहाँको करुणामाथि आशा राख्दछन्। उनीहरूको प्राण मृत्युबाट छुटकारा दिनलाई र अनिकालको समयमा उनीहरूलाई जीवित राख्नलाई। हाम्रो प्राणले परमप्रभुको बाटो हेर्दछ। उहाँ नै हाम्रो सहायता र हाम्रो ढाल हुनुहुन्छ, किनकि उहाँमा हाम्रो हृदय रमाउनेछ, किनकि हामीले उहाँको पवित्र नाममाथि भरोसा राखेका छौँ। हे परमप्रभु, हामीले तपाईँमा आशा राखे अनुसार तपाईँको करुणा हामीमाथि रहोस्। आमेन। हामीले हाम्रो लेसन पढिसिधाएका छौँ। हजुरहरू कहाँ कहाँबाट हुनुहुन्छ, हजुरहरूलाई स्वागत छ। म ढिलो आएको छु, मलाई माफ गर्नुहोला। गिरिबिन्दा सिस्टर जय मसीह आइपुग्नुभयो। ल ल, अब हामी स्तुति गाउँछौँ है। तपाईँको फुर्सद छ भने गीत गाउनु आउनुहोस् है। ल, 309 नम्बर। हे जवान, तिम्रो जवानीलाई कसैले औलाउने नपाओस्, उदाहरण बन्नुहोस् तिम्रो जीवन। तिम्रो जीवन सामदानमाथि राखिएको दियो सरह हर ठाउँ हर कुना उज्यालो पार्न सक्ने। फुर्सद छ भने म तान्छु ल हजुरलाई। तिम्रो जीवन डाँडामाथि बसालिएको सहर सरह विभिन्न ठाउँबाट सहजै देख्न सक्ने। तिम्रो जीवन बहुमूल्य स्वादिलो नुन सरह बेस्वाद जीवनमा मिठो स्वाद दिन सक्ने। तिम्रो जीवन ख्रीष्टका गुणले सजिएको पत्र सरह खुल्ला यो पन्ना झैँ सबैले पढ्न सक्ने। हुन्छ, हामी स्तुति गाउनेछौँ। ल, माङदोङ गालन गुरु आमा भन्नुभएको छ। हजुर, जय मसीह, सन्चै हुनुहुन्छ? हजुरलाई हाम्रो लाइभमा स्वागत छ। कहाँबाट हुनुहुन्छ हजुर? हजुरको नाम भन्नु पनि मलाई पारा आएन, मलाई माफ गर्नुहोस् है। है, मान्छेले नै भुल गरिन्छ अनि मान्छेले नै माफ दिनुपर्छ ल। अनि सन्चै हुनुहुन्छ होला होइन? हामी चाहिँ बिर्तामोडबाट हो, हामी बिर्तामोडबाट बोल्दैछौँ। ल ल, हजुरहरू सबैजनालाई स्वागत छ। ल, म चाहिँ मकवानपुर। ए, कतारमा हुनुहुन्छ? ए, मकवानपुर, ए मकवानपुर नेपालको। ए, विदेशमा हुनुहुन्छ अहिले चाहिँ? विदेशमा हुनुहुनेहरू मात्रै त मेरो लाइफमा जोइन हुनुहुन्छ। अनि करिश्मा छोरी चाहिँ पश्चिम नेपालबाट हुनुहुन्छ। अनि प्राय सबै विदेशबाट नै हुनुहुन्छ। अब नेपालीहरू त यतिखेर सुतिसक्नु भयो होला होइन? अनि विदेशमा हुनेहरू नै हाम्रो लाइफमा जोइन हुनुहुन्छ। हुन्छ, मेरो लागि प्रार्थना गरिदिनु होस्। 10 बजी चाहिँ लाइभमा आउनुपर्ने हो, तर मेरो कामको व्यस्तताले गर्दा म ढिलो आएँ। म क्षमा प्रार्थी छु है। ल, अब हामी गीत गाउनुको लागि चाहिँ एकदमै अगाडि बढिरहेका छौँ। अनि गाउनुहुने चाहिँ यहाँ आइपुग्नु भएको छैन। अनि यस्तै छ यहाँ जीवन है। कहिले ओह्राली कहिले उकाली होइन, कहिले भन्ज्याङ, यस्तै छ। सबै परिवारै विश्वासी हुनुहुन्छ होला नि होइन? परिवारै सबैजना विश्वासी हुनुहुन्छ होला है। पक्कै पनि अधुरो परिवार त हुनुहुन्न होला, तर पनि हामी प्रार्थनामा भेटौँ है। अनि सबैजना मेरो लाइफमा आउनुहुने सबैजनालाई स्वागत छ। भर्खर छुट्टी भयो, तपाईँको लाइभ हेरिरहन्छु। ए, अरू बेला पनि हेर्नुहुन्छ होला है, तर फेस टु फेस लाइभमा चाहिँ आज फर्स्ट आउनुभयो होला, अस्ति आउनुभएको थियो होला होइन? हुन्छ, धन्यवाद। प्रार्थनामा पनि सम्झिनु होला हाम्रो लागि है। हामी यस्तै हो, व्यस्तै छ हामी, व्यस्त उठेकोदेखि अहिलेसम्म दोकान बन्द भएकै छैन। ठुलो छोराले काम गरिराखेको छ, भाँडाहरू धुँदैछ। अनि मेरो हस्बेन्ड चाहिँ स्टाफलाई घर पुऱ्याउनु जानुभएको छ, अब आउनुभयो है, अनि मात्रै गाउने हामी। यस्तै छ जिन्दगी है। ल, अब आइपुग्नु भएको छ।
जस्सी तामाङ जय मसीह दिदी भन्नु, जय मसीह। कहाँ हराउनु भयो हजुरहरू? कस्तो हुनुहुन्छ? सन्चो बिसन्चो तपाईँहरू? आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ होला है। जस्सी तामाङज्यू। 174 नम्बर हाम्रो गिरिबिन्दा सिस्टरले भन्नुभएको छ।
राम्रो थुन है।
हुन्छ।
एउटा कुत्ता सवारी।
ल, क्यामेरा तान्नुहोस्। अब हामी गाउँछौँ ल।
सेकेले त बिस्तारै हेर्दो रहेछ।
ल, अब गाउँछौँ है हामी।
यसले हामी चाहिँ गयो भने अब त्यसलाई पनि हेर्दै गर्न थुनेर यताबाट पस्न भन्छु, ल ल भन्छ, सजिलो हुन्छ।
ल, सबैजनालाई हाम्रो लाइभमा स्वागत अनि प्रेमी जय मसीह छ। अब हामी गाउनुको लागि रेडी भइसकेका छौँ। अब स्तुति लेखिदिनु हुन अनुरोध गर्दछु सबैजनालाई। गिरिबिन्दा सिस्टरले लेखिसक्नु भएको छ 174 नम्बर। ए हजुर, म ठिकै छु भन्नुभएको छ जस्सी तामाङज्यूले। हुन्छ। अब हामी परिवार देखिनेवाला छौँ स्क्रिनमा। ठ्याक्कै नेपालको 11 बजिसकेको छ। अब चाहिँ हामी गीत गाउन थाल्यौँ। हजुर, म सन्चै छु दिदी, तपाईँ भन्नुभएको रहेछ। म सन्चै छु है। जवान भए जवान।
हवस् त सबैलाई प्रेमी जय मसीह। अब हामी स्तुतितर्फ गइसकेका छौँ। अब हामी गाउनुको लागि तयार भइसकेको छौँ। ल हुन्छ, ल गीतको बोल अघि सुनिसक्नु भएको छ।
हे जवान, तिम्रो जवानीलाई कसैले औल्याउनै नपाओ। हे जवान, तिम्रो जवानीलाई कसैले औल्याउनै नपाओ। उदाहरण बनो तिम्रो जीवन, उदाहरण बनो तिम्रो जीवन। हे जवान, तिम्रो जीवन सामदानमाथि राखिएको दियो सरह, तिम्रो जीवन सामदानमाथि राखिएको दियो सरह, हर ठाउँ हर कुना उज्यालो पार्न सक्ने, हर ठाउँ हर कुना उज्यालो पार्न सक्ने। हे जवान, तिम्रो जवानीलाई कसैले औल्याउनै नपाओ। हे जवान, तिम्रो जवानीलाई कसैले औल्याउनै नपाओ। हे जवान, तिम्रो जीवन ख्रिस्टका गुणले सजिएको पत्र सरह, तिम्रो जीवन ख्रिस्टका गुणले सजिएको पत्र सरह, खुल्ला यो पन्ना झैँ सबैले पढ्न सक्ने, खुल्ला यो पन्ना झैँ सबैले पढ्न सक्ने। हे जवान, तिम्रो जवानीलाई कसैले औल्याउनै नपाओ। हे जवान, तिम्रो जवानीलाई कसैले औल्याउनै नपाओ। उदाहरण बनो तिम्रो जीवन, उदाहरण बनो तिम्रो जीवन। हे जवान।
हुन्छ, thank you so much हाम्रो गिरिबिन्दा सिस्टर। अनि उहाँले लेखिदिनु भएको स्तुति चाहिँ यहाँनिर छ 174 नम्बर। हामी गाउनेछौँ 174, 174, 174। मन विवाह ज्ञानले बुझि नसक्ने।
हुन्छ, हामी 174 नम्बरमा गाउँदैछौँ। मानवीय ज्ञानले बुझि नसक्ने, मानवीय ज्ञानले बुझि नसक्ने प्रभु येशू तिम्रो प्रेम, सोची नसक्नुको छ। प्रभु येशू तिम्रो प्रेम सोची नसक्नुको छ। ईश्वरले जगलाई यस्तो प्रेम गरे, आफ्नो एक पुत्रलाई संसारलाई दिए। ईश्वरले जगलाई यस्तो प्रेम गरे, आफ्नो एक पुत्रलाई संसारलाई दिए। उनलाई विश्वास गर्नेलाई अनन्त जीवन दान दिनका निम्ति, उनलाई विश्वास गर्नेलाई अनन्त जीवन दान दिनका निम्ति, नरकको दुःखलाई हटाए बचाए विनाशदेखि, नरकको दुःखलाई हटाए बचाए विनाशदेखि। मानवीय ज्ञानले बुझि नसक्ने, मानवीय ज्ञानले बुझि नसक्ने प्रभु येशू तिम्रो प्रेम सोची नसक्नुको छ। प्रभु येशू तिम्रो प्रेम सोची नसक्नुको छ। मलाई पितासँग तिमीले मिलायो, आफ्नै त्यस क्रुसको रगतद्वारा। मलाई पितासँग तिमीले मिलायो, आफ्नै त्यस क्रुसको रगतद्वारा। माया जग मानेर मेरा निम्ति नित्य प्रार्थना गर्छौ। माया जग मानेर मेरा निम्ति नित्य प्रार्थना गर्छौ। हे सर्वश्रेष्ठ प्रभुजी, झुकेर धन्यवाद चढाउँछु। हे सर्वश्रेष्ठ प्रभुजी, झुकेर धन्यवाद चढाउँछु। मानवीय ज्ञानले बुझि नसक्ने, मानवीय ज्ञानले बुझि नसक्ने प्रभु येशू तिम्रो प्रेम सोची नसक्नुको छ। प्रभु येशू तिम्रो प्रेम सोची नसक्नुको छ।
हुन्छ, धन्यवाद। अब हाम्रो समय चाहिँ 11 बजेर 11 मिनट गइसकेको छ र स्तुति चाहिँ आज कहीँबाट पनि नआएको खण्डमा अब हामी एउटा स्तुति गाउँछौँ अनि त्यहाँदेखि स्टप गर्छौँ ल। 155 नम्बर गाउनेछौँ। मेरो यो भोको आत्मालाई प्रभुले तृप्त गरे, मेरो यो मनको वेदनालाई प्रभुले बुझिदिए गाएर हामी अन्तिम गर्छौँ ल।
ल हुन्छ।
मेरो यो भोको आत्मालाई प्रभुले तृप्त गरे। मेरो यो मनको वेदनालाई प्रभुले बुझिदिए।
मनका
मेरो यो मनको वेदनालाई प्रभुले बुझिदिए। अन्धकारलाई अँगाले थिएँ मैले, सत्य ज्योतिलाई त्यागे थिएँ मैले। अन्धकारलाई अँगाले थिएँ मैले, सत्य ज्योतिलाई त्यागे थिएँ मैले। त्यागे थिएँ अनन्त जीवनलाई, कमाइरहेथे पापको ज्याला। त्यागे थिएँ अनन्त जीवनलाई, कमाइरहेथे पापको ज्याला। मृत्युको दण्डबाट नै बचाई अगम्य ज्योतिमा प्रभुले ल्याए। मृत्युको दण्डबाट नै बचाई अगम्य ज्योतिमा प्रभुले ल्याए। मेरो यो भोको
आत्मालाई
प्रभुले तृप्त गरे। मेरो यो मनको वेदनालाई प्रभुले बुझिदिए। मेरो यो मनको वेदनालाई प्रभुले बुझिदिए। म पापको रोगले सडिसकेको, पापैको व्यथाले भरिसकेको। म पापको रोगले सडिसकेको, पापैको व्यथाले भरिसकेको। प्रभुले देख्न चाहेनन् पापैमा सडी गएको। प्रभुले देख्न चाहेनन् पापैमा सडी गएको। पापैको भयङ्कर रोगबाट बचाई नयाँ जीवन मलाई प्रभुले दिए। पापैको भयङ्कर रोगबाट बचाई नयाँ जीवन मलाई प्रभुले दिए। मेरो यो भोको आत्मालाई प्रभुले तृप्त गरे। मेरो यो मनको वेदनालाई प्रभुले बुझिदिए। मेरो यो मनको वेदनालाई प्रभुले बुझिदिए। मेरो यो मनको वेदनालाई प्रभुले बुझिदिए।
हुन्छ, धेरै धेरै धन्यवाद हाम्रो रोशनी सिस्टरलाई। उहाँले 28 नम्बर भन्नुभएको छ। हामी गाउने नै छौँ 28 नम्बर। ल, हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। मैले प्रभुलाई चुनिनँ तर चुन्यौ मलाई, म पापीले पनि उद्धार पाउन सके, स्वर्गीय राजको म एक भएँ। ल, रात धेरै बितिसकेको छ, 11 बजेर माथि नै पुगेको छ र हजुरहरूको उपस्थिति, हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि हजुरहरूको आगमनले हामी आनन्दित छौँ अनि खुसी छौँ है। अनि यहाँ धेरैजना आइसक्नु भएको छ, अन्त म उहाँहरूको कमेन्ट पढ्नेछु है। अनि यहाँ को आउनुभएको छ है त, म हेर्दैछु है त, एकैछिन है त। ल, यहाँ को को आउनुभएको छ है त, चिन्दैन। हुन्छ, गाउँदै गर्नुहोस् त। कान्ता सुब्बा जय मसीह हजुरलाई। अनि रोशनी सिस्टर 28 नम्बर भन्नुभएको छ। अन्त प्रेमी जय मसीह भन्नुभएको छ। अनि सन्जोग जङ छेत्री छोरालाई पनि जय मसीह अनि स्वागत छ। अन्त यहाँनिर जतिजना आउनुभएको छ सम्पूर्णलाई एकै मुष्टमा स्वागत अनि प्रेमी जय मसीह छ। हाम्रो स्तुति चाहिँ अन्तिम हो अघिको मेरो यो भोको आत्मालाई। अनि फेरि अहिले हाम्रो रोशनी सिस्टरले लेखिदिनु भएको स्तुतिलाई हामी फेरि गाउनेछौँ। माफ गर्नु होला है, उहाँको पनि स्तुति गाइदिउँ है त।
हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई, हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। मैले प्रभुलाई चुनिन तर चुन्यो मलाई, हो मैले प्रभुलाई चुनिन तर चुन्यो मलाई। म पापीले पनि उद्धार पाउन सके, म पापीले पनि उद्धार पाउन सके। स्वर्गीय राजको म एक भएँ, स्वर्गीय राजको म एक भएँ। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई, हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। म भित्र भएको हृदयलाई रगतले धोइदियो, हो म भित्र भएको हृदयलाई रगतले धोइदियो। यो आत्मा मरेको थियो, जिलायो रगतद्वारा। यो आत्मा मरेको थियो, जिलायो रगतद्वारा। अनन्त जीवन से तैमा दियो, अनन्त जीवन से तैमा दियो। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई, हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई। करार दी बचायो आफ्नो त्यस देशमा लानलाई, हो करार दी बचायो आफ्नो त्यो देशमा लानलाई। दुःखमा सुखमा पनि आफ्नो दौड पुरा गर्छु, दुःखमा सुखमा पनि आफ्नो दौड पुरा गर्छु। स्थिरमा रहन्छु त्यस देशमा जान, स्थिरमा रहन्छु त्यस देशमा जान। हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई, हृदयभरिको धन्यवाद चढाइरहन्छु प्रभुलाई, चढाइरहन्छु प्रभुलाई, चढाइरहन्छु प्रभुलाई।
हुन्छ, धन्यवाद हजुरलाई। 11:25 गएको छ रातको, एकदमै मध्याह्न रातमा हामी छौँ। अब हामी प्रार्थना गरेर छुट्नेछौँ। मध्याह्न रातमा छौँ अहिले हामी। अब प्रार्थना गरेर हामी छुट्नेछौँ। प्रार्थना अन्तिम।
हुन्छ, अब हामी अन्तिम प्रार्थना गरेर आजलाई यहीँ अफ गर्छौँ। विश्वासीको प्रेमी परमेश्वरलाई धन्यवाद होस्। प्रार्थना छ समय अनुकूल आज हामीले अब यस लाइभलाई अफ गर्दैछौँ र आफ्नो प्रियजनहरूसँग अहिलेसम्म आज यसरी भलाकुसारी गर्ने मौका हामीले पायौँ। प्रभुलाई धन्यवाद छ। प्रत्येक व्यक्तिले आशिष पाइसक्नु भएको छ। अब भोलि फेरि 10 बजी यसै गरी भेला हुने गरी आज सबैसँग बिदा माग्छौँ। प्यारो प्रभु, हुन त आज यस लाइफमा नछोडौँ, अझै बसौँ जस्तो हुँदाहुँदै पनि समय अनुकूल अब हामीले अफ गर्दैछौँ। त प्रभु, यसमा कमी कमजोरता दुर्बलता भयो क्षमा चाहन्छु। सब कुरा जति रोगी बिमारीहरूलाई स्वास्थ्यको लागि प्रार्थना गर्छौँ, जति आपद विपदमा परेकोलाई छुटकाराको निम्ति हामी प्रार्थना गर्छौँ। सबलाई सहायता र प्रभुजी आत्मिकी जीवनमा बढ्ती वृद्धि सबैसँग हुन सकोस् भन्ने बिन्ती प्रार्थना गर्दै येशू मसीहको नाम सुनि ग्रहण गर्नुहोस्। आमेन।
आमेन। ल हुन्छ, हाम्रो रराङ छोरा पनि आइपुग्नु भएछ, डिकेश छोरा।
मलाई सहयोग गरिराख्नु भएको छ अहिले डिके छोराले दोकानमा। अनि वाउ, प्रभुको महिमा होस् भन्नुभएको छ हाम्रो मिङदोङ ब्रदरले चाहिँ। हुन्छ, हजुरले स्तुति गाउनु भन्नुभयो कि त्यो हजुरले भन्नुभएको स्तुति चाहिँ हाम्रो यो स्तुतिमा छैन रहेछ कि, अनि मलाई माफ गर्नुहोला है। अनि रोशनी किस्कु आमेन, जय मसीह की सबैलाई गुड नाइट बाई भन्नुभएको छ। अनि गिरिबिन्दा सिस्टरले आमेन भन्नुभएको छ। अनि कान्ता सुब्बाबाट पनि आमेन भन्नुभएको छ। आज धेरै समय लियौँ, हामीलाई माफ गर्नु ल। अलिक छिटो हामी जोइन हुने कोसिस गर्छौँ। केले हो केले यस्तो हुन्छ है, त्यो ताना नाना नाना हुन्छ क्या दोकान बन्द गर्ने बेलामा, अनि ढिलो भइहाल्छ हो। अन्त जाडोमा अब सबैजनाले चाहिँ तातो तातो खानुपर्छ भनेर रातिसम्म आउनुहुन्छ नि त, अनि त्यही कारणले गर्दाखेरि चाहिँ ढिलो भएको, हामीलाई माफ गर्नुहोला। ल हुन्छ, अब हामी यहाँबाट ओजेलिन चाहन्छौँ। हजुरहरूको प्रार्थनाको लागि हामी अति नै आभारी आशा गर्दैछौँ। जय मसीह सबैजनालाई, बाई बाई। सधैँ आउनुहोस् ल सबैजना।